यो दिनमा विशेष गरिकन घ्यू, चाकु, तिल र तिलबाट बनेका विभिन्न परिकारहरू, तरुल, लसुन, सिद्रा माछाहरू जस्तो सेवन गर्ने परम्परा पनि छ र यो चिजहरू आफूले सेवन गर्ने साथसाथै यी चिजहरूलाई दान पनि दियो भनेर देवदेवताहरूलाई पनि यो चिजहरू चढाउँदाखेरि एक हिसाबले एउटा विभिन्न प्रकारका पुराणहरू जस्तै भविष्य पुराण, नारदीय पुराणहरू, त्यसपछि आएर विष्णु वचन, धर्मसिन्धु जस्ता शास्त्रहरू र नेपाल वर्ष कृत्य जस्ता तन्त्र सम्बन्धी पुस्तकहरूमा समेत यो विषयमा यी चिजहरू दान दियो भने नर्कको चाहिँ, फेरि हामीले नर्कको बाटो चाहिँ जानु पर्दैन भन्ने जस्ता मान्यताहरू रहेको कारणले गर्दाखेरि यसको धेरै धार्मिक महत्त्व छ। साथसाथै यो दिनमा चाहिँ स्नान गरेर सकिन्छ भने पवित्र तीर्थस्थलहरूमा गएर स्नान गर्ने, नभए घरमै भए पनि हामीले स्नान गरेर त्यो दिनमा चाहिँ तोरीको तेल अथवा चाहिँ तिलको तेल लगायो भने वर्ष दिनसम्म हामी निरोगी हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ।